राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा आफ्नो पहिलो महाधिवेशनको सङ्घारमा उभिएको छ। 2079 सालको आम निर्वाचन मार्फत नेपाली राजनीतिमा एकाएक उदाएको रास्वपाले छोटो समयमै आफूलाई देशको प्रमुख राजनीतिक शक्तिमध्ये एकका रूपमा स्थापित गरेको छ। तर आन्दोलन, जनलहर र लोकप्रियताका भरमा अघि बढेको पार्टी अब संस्थागत संरचना निर्माण गर्ने चरणमा प्रवेश गरेको छ। यही कारण रास्वपाको पहिलो महाधिवेशन केवल नेतृत्व चयनको प्रक्रिया मात्र नभई पार्टीको भावी राजनीतिक दिशा निर्धारण गर्ने निर्णायक अवसरको रूपमा हेरिएको छ। पार्टीका संस्थापक रवि लामिछाने अहिले पनि रास्वपाको सबैभन्दा लोकप्रिय र प्रभावशाली अनुहारका रूपमा हेरिएका छन्। पार्टीको स्थापना, विस्तार र राष्ट्रिय पहिचान निर्माणमा उनको भूमिका निर्विवाद छ। त्यसैले सभापति पदमा उनको विकल्प खोज्ने अवस्था तत्काल देखिँदैन। महाधिवेशनबाट पुनः सभापतिमा निर्वाचित हुने सम्भावना अत्यन्त बलियो छ। तर महाधिवेशनको मुख्य चासो सभापति को बन्ने भन्दा पनि रविपछिको दोस्रो पुस्ताको नेतृत्व कसरी स्थापित हुन्छ भन्ने विषयमा केन्द्रित देखिन्छ। रास्वपाभित्र अहिले विभिन्न शक्ति केन्द्रहरू क्रमशः विकसित भइरहेका छन्। उपसभापति स्वर्णिम वाग्ले पार्टीको वैचारिक, नीतिगत र आर्थिक दृष्टिकोणमा प्रभावशाली नेताको रूपमा स्थापित भएका छन्। अर्थशास्त्री र पूर्व प्रशासकको छवि बनाएका वाग्ले शिक्षित तथा सहरी मतदाताहरूमाझ लोकप्रिय मानिन्छन्। आगामी दिनमा पार्टीको नीतिगत नेतृत्व उनीतर्फ केन्द्रित हुने सम्भावना देखिन्छ। अर्कोतर्फ उपसभापति डीपी अर्याल सङ्गठन निर्माण र संसदीय गतिविधिमा सक्रिय नेताको रूपमा चिनिन्छन्। पार्टी स्थापना कालदेखि नै रवि लामिछानेका निकट सहयोगीका रूपमा रहेका अर्यालको सङ्गठनभित्र बलियो प्रभाव रहेको मानिन्छ। पार्टीभित्रको व्यावहारिक नेतृत्वमा उनको भूमिका निकै नै महत्त्वपूर्ण देखिन्छ। महामन्त्री तहमा भने प्रतिस्पर्धा रोचक बन्न सक्ने सङ्केत देखिएका छन्। हालका महामन्त्री कविन्द्र बुर्लाकोटी, संयुक्त महामन्त्री विपिन आचार्य र हालै महामन्त्रीमा मनोनित भूपदेव शाह जस्ता नेताहरू भावी नेतृत्वको दावेदारका रूपमा हेरिएका छन्। विशेष गरी युवा पुस्ताको प्रतिनिधित्व गर्ने विपिन आचार्य र भूपदेव शाहले महाधिवेशनपछि पार्टीभित्र आफ्नो प्रभाव बढाउन सक्ने अनुमान गरिएको छ। रास्वपाको अर्को चुनौती भनेको पार्टीलाई व्यक्तिकेन्द्रित संरचनाबाट संस्थागत संरचनातर्फ लैजानु हो। हालसम्म पार्टीको राजनीतिक प्रभाव मुख्यतया रवि लामिछानेको लोकप्रियतामा आधारित देखिन्छ। तर दीर्घकालीन राजनीतिक सफलताका लागि बलियो सङ्गठन, स्पष्ट विचार र सक्षम दोस्रो पुस्ताको नेतृत्व आवश्यक देखिन्छ। यही कारण महाधिवेशनमा नेतृत्व चयनसँगै सङ्गठनात्मक संरचना, विधान संशोधन र अधिकार बाँडफाँडका विषयहरू पनि महत्त्वपूर्ण बन्नेछन्। यसबीच पार्टीले पदाधिकारीको सङ्ख्या बढाउने तयारी गरेको छ। उपसभापति, महामन्त्री र अन्य पदहरू थप गर्ने प्रस्तावले विभिन्न क्षेत्र, समुदाय र समूहको प्रतिनिधित्व सुनिश्चित गर्ने प्रयास देखिन्छ। तर यसले आन्तरिक शक्ति सन्तुलनमा नयाँ समीकरण पनि जन्माउन सक्छ। पार्टीभित्र कसलाई कुन जिम्मेवारी दिने भन्ने विषयले महाधिवेशनको राजनीतिक तापक्रम बढाउने निश्चित छ। रास्वपाको महाधिवेशनलाई अन्य दलहरूले पनि चासोको रूपमा हेरिरहेका छन्। नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्र जस्ता पुराना दलहरूको विकल्पका रूपमा उदाएको रास्वपाले अब आफ्नो सङ्गठनात्मक क्षमता प्रमाणित गर्नुपर्ने समय आएको छ। यदि महाधिवेशन व्यवस्थित, लोकतान्त्रिक र प्रतिस्पर्धात्मक ढङ्गले सम्पन्न भयो भने पार्टीको विश्वसनीयता थप बलियो बन्न सक्छ। तर नेतृत्व व्यवस्थापनमा विवाद र गुटगत सङ्घर्ष देखिएमा त्यसले पार्टीको छविमा नकारात्मक प्रभाव पार्न सक्ने जोखिम पनि उत्तिकै छ। अन्ततः रास्वपाको पहिलो महाधिवेशन केवल पद बाँडफाँडको कार्यक्रम होइन, यो पार्टीको भविष्य तय गर्ने राजनीतिक परीक्षा हो। महाधिवेशनले रवि लामिछाने नेतृत्वको निरन्तरता सुनिश्चित गर्ने सम्भावना बलियो देखिए पनि दोस्रो पुस्ताको नेतृत्व कसरी स्थापित हुन्छ, पार्टीको वैचारिक दिशा कस्तो बन्छ र सङ्गठनलाई कति संस्थागत बनाउन सकिन्छ भन्ने प्रश्नहरूको उत्तर यही महाधिवेशनले दिनेछ। त्यसैले चितवनमा हुने यो प्रथम ऐतिहासिक महाधिवेशन रास्वपाका लागि मात्र होइन, समग्र नेपाली राजनीतिका लागि पनि महत्त्वपूर्ण राजनीतिक घटनाक्रमका रूपमा हेरिएको छ।